2007 सालको प्रजातन्त्र स्थापनापछि नेपालमा 5 पटक अन्तरिम सरकार गठन भएका छन्। सबै सरकार छोटो समयका लागि निर्वाचन सम्पन्न गराएर देशलाई संक्रमणकालबाट मुक्त गर्न गठन भएका छन्। पछिल्लो पटक पाँचौं अन्तरिम सरकारको नेतृत्व गर्दै सुशीला कार्की यो देशको 42औं प्रधानमन्त्री बनेकी छन्। विगतका इतिहासलाई हेर्ने हो भने चारवटा अन्तरिम सरकारले तोकेकै समयमा निर्वाचन सम्पन्न गरी नयाँ जननिर्वाचित सरकारलाई पद हस्तान्तरण गरेका छन्। नेपालकै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीले पाँचौं अन्तरिम सरकारको नेतृत्व गर्ने अवसर पाएकी छन्। तर विगतका अन्तरिम सरकारलाई जस्तो सहज सुशीलालाई भने छैन। अवसरसँगै उनलाई चुनौती पनि उत्तिकै ठूलो छ। 2046 सालमा प्रजातन्त्र स्थापनापछि हालसम्मका दिन नेपालका प्रमुख राजनैतिक दलहरूले झन्डै 34 वर्ष यो देशमा शासन गरे। 29 पटक सरकार फेरे, तर कुनै सरकारले पनि जनताको अवस्था नफेरेको भन्दै जनतामा आक्रोश बढिरहेको थियो। भ्रष्टाचारले सबै क्षेत्र व्याप्त थिए। सामाजिक सञ्जालहरूमा नेता र उनका सन्तानहरूका बारेमा प्रश्न उठिरहेका थिए। सरकारले आलोचनाका स्वर दबाउने उद्देश्यका साथ सूचीकरणको बहाना बनाएर नेपालमा 26वटा सामाजिक सञ्जालहरू बन्द गर्यो। यसैको आक्रोशमा जेनजी पुस्ताले भ्रष्टाचारलाई प्रमुख मुद्दा बनाउँदै आन्दोलनको घोषणा गर्यो। भदौ 23 र 24 गते भएको आन्दोलनले काङ्ग्रेस एमाले सरकार मात्र ढलेन, सिंहदरबार, सर्वोच्च अदालतदेखि राष्ट्रपति भवन र धेरै संरचनाहरू ढले, 72 जना भन्दा बढीको ज्यान गयो। प्रधानमन्त्री बालुवाटारबाटै हेलिकप्टर चढेर भाग्न बाध्य भए। त्यसपछि जेनजी पुस्ताको रोजाइमा नेपालको पाँचौं अन्तरिम सरकारको प्रधानमन्त्री बन्न पुगेकी सुशीला कार्कीलाई 6 महिनाभित्र निर्वाचन गराउनु नै छ। त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको जेनजी पुस्ताले उठाएको भ्रष्टाचारीहरूलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने प्रमुख चुनौती पनि छ। नेपालमा अन्तरिम सरकारहरू अस्थायी भए पनि ऐतिहासिक रूपमा निर्णायक साबित भएका छन्। सुवर्ण शमशेरदेखि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र खिलराज रेग्मी हुँदै अहिले सुशीला कार्की नेतृत्वसम्म आइपुग्दा एक समानता देखिन्छ। अन्तरिम सरकारले मुलुकलाई अस्थिरताबाट स्थायीतर्फ लैजान निर्णायक पुलको काम गरेका छन्। चौथो अन्तरिम प्रधानमन्त्री बनेका थिए खिलराज रेग्मी। पहिलो संविधान सभा 2069 जेठ 15मा विघटन भएपछि देश फेरि राजनीतिक अन्यलमा फस्यो। दलबीच आपसी सहमति नजुटेपछि दलहरूकै सहमतिमा तत्कालीन राष्ट्रपति रामवरण यादवले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम सरकार बनाइदिए। रेग्मी नेतृत्वको मन्त्री परिषदले 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गर्यो। उनले सुशील कोइरालालाई प्रधानमन्त्रीको पद हस्तान्तरण गरेका थिए। यो देशमा गठन भएको अन्तरिम सरकारको तेस्रो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला बनेका थिए। 2062-63 सालको दोस्रो जनआन्दोलनपछि सात दल र माओवादी बीचको सहमति अनुसार गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। यस सरकारको जिम्मेवारी शान्ति प्रक्रियालाई संस्थागत गर्नु, माओवादीलाई राजनीतिक मूलधारमा ल्याउनु, राजतन्त्रलाई इतिहासमा सीमित गर्नु, संविधान सभा निर्वाचन गराउनु र नयाँ संविधानतर्फ मुलुकलाई डोहोर्याउनु थियो। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनले माओवादीलाई पहिलो शक्ति बनायो। यद्यपि पहिलो संविधान सभा संविधान निर्माण गर्न असफल भए पनि कोइरालाको अन्तरिम सरकारले संक्रमणकालीन इतिहासमा मुलुकलाई नयाँ दिशा दिएको थियो। गिरिजाप्रसाद कोइरालाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको पद जिम्मा लगाएका थिए। अन्तरिम सरकारको दोस्रो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई बनेका थिए। 30 वर्षे पञ्चायती शासनको अन्त्यसँगै 2046 सालमा देशमा पुनः प्रजातन्त्रको बहाली भयो। त्यसपछि नयाँ संविधान निर्माण र चुनावको तयारीका लागि 2047 वैशाख 6 गते कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन गरियो। भट्टराई सरकारले संविधान सुझाव आयोग मार्फत मस्यौदा तयार गराई 2047 कार्तिक 23मा संविधान जारी गर्यो। त्यसपछि 2048 वैशाख 29 गते आम निर्वाचन सम्पन्न गरी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेको थियो। 2007 सालको प्रजातान्त्रिक क्रान्तिपछि देशमा प्रजातन्त्र त आयो, तर 9 वर्षसम्म चुनाव हुन सकेन। अन्ततः 2015 जेठ 2 गते राजा महेन्द्रले सुवर्ण शमशेरको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन गरे। यसै सरकारको नेतृत्वमा 2015 फागुन 7 गतेदेखि 45 दिन लगाएर पहिलो आम निर्वाचन सम्पन्न भयो। सुवर्ण शमशेरले 2016 जेठ 13 गते सत्ता हस्तान्तरण गर्दै जननिर्वाचित बीपी कोइरालालाई प्रधानमन्त्री पद जिम्मा लगाएका थिए। बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन्। नेपालमा 2007 सालदेखि अहिलेसम्म सुशीला कार्की सहितका 5वटा अन्तरिम सरकार बनिसकेका छन्। यस अघिका 4वटा सरकारले आफूलाई सुम्पिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेका छन्। अब पाँचौं अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी सुशीलाले पनि आफ्नो जिम्मेवारी पूरा गर्दै आउने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने छिन् भन्ने विश्वास सबैमा छ।
यदि उनले निर्धारित समयमै निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न सकिन् भने देशको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नेपालको राजनीतिक इतिहासमा अर्को महत्त्वपूर्ण अध्याय लेखिनेछ।